गर्दै अनौपचारिक रूपमा सुरुवात अनि अभियान अनि छलफलसँगै सुरुवात भएको यस अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज रोल्पाको स्थापना 2075 जेठ 21 गतेदेखि स्थापना भएको थियो र स्थापना कालदेखि नै हालसम्म विभिन्न गतिविधि र विभिन्न कार्यक्रम गर्दै आइरहेको छ र आज यो कार्यक्रम प्रथम अधिवेशन हुन गइरहेको छ र आजको यस कार्यक्रममा पाल्नुहुने कार्यक्रम सभा अध्यक्ष र यस कार्यक्रमको लागि प्रमुख अतिथि, विशेष अतिथि, अतिथि र यसैगरी यस कार्यक्रमको लागि भनेर आउनु हुने पाल्नुहुने समाजसेवी, बुद्धिजीवी, पत्रकार, कलाकार सबैमा यस अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज अनि म चोम विष्टको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। र आज यस कार्यक्रम ठिक 11 बजेदेखि सञ्चालन गर्ने भनिए तापनि विविध समस्या कारणवश ढिलाइ हुन पुगेको छ र अब हामी यस कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न गइरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु र यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारणको लागि रेडियो मालश्री 100.5 मेगाहर्जबाट आज सुन्न सक्नुहुनेछ। आज यस अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको प्रथम अधिवेशन कार्यक्रमको विविध गतिविधि र आज दिनभर यस कार्यक्रममा हुने प्रस्तुति र यस कार्यक्रमबाट यस अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजले स्थापना कालदेखि हालसम्म गरेका विभिन्न गतिविधिहरू प्रस्तुत हुनेछ। र अब म ढिला सुस्ती नगरी यस कार्यक्रमलाई औपचारिकता रूपमा अगाडि बढाइदिन हुनको लागि यसै संस्थाका डिबी बुढाथोकीज्यूलाई यस कार्यक्रम सञ्चालन गर्न हुन हार्दिक अनुरोध गर्दछु। डिबी बुढाथोकीज्यू।
धन्यवाद केन्द्रीय समितिका सदस्य सोम विष्टज्यू। अब भने म यो कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन चाहन्छु। आज मिति 2075 साल फागुन 25 गते शनिबार अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज केन्द्रीय समितिले जिल्ला सम्मेलन समिति भवनको हलमा आयोजना गरेको प्रथम अधिवेशनमा सहभागी हुनुभएका पत्रकार महोदय, सरकारी गैर सरकारी सङ्घ संस्था प्रमुख तथा प्रतिनिधि, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि ज्यूहरूलाई संस्थाको तर्फबाट साथै म मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज 2075 साल ज्येष्ठ 21 गते स्थापना भए। 2075 साल 25 गते समाज कल्याण परिषद लैनचौरमा आबद्ध भई दर्जनौं सामाजिक तथा मानव उद्धार कार्य गर्दै आएको कुरा यहाँहरूलाई सर्वविदित यहाँहरूलाई अवगत गराउन चाहन्छु। आजको यो प्रथम अधिवेशन कार्यक्रमले जुझारु सक्षम नयाँ कार्य समिति चयन गरी अबका दिनहरूमा समाजसेवा साथसाथै समृद्ध रोल्पाको परिकल्पनाको आशा गरेका छौँ। अब म ढिला नगरी आसन ग्रहण साथै ब्याज वितरण गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। ब्याज वितरण साथै टीकामाला लगाइदिन यसै संस्थाका सदस्य अस्मिता बुढा, लक्ष्मी विक, कल्पना पुन र माया घरतेलाई स्टेजमा बोलाउँछु। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज केन्द्रीय समिति अध्यक्ष श्री सन्दीप थापाज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षज्यूलाई जोरदार तालीद्वारा स्वागत गरिदिनुहोस्। त्यसैगरी अब भने सभापतिको आज्ञा अनुसार औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। विभिन्न कार्य व्यस्तताको बावजुद पनि समय मिलाइदिनु भएर उपस्थित हुनुभएका शिक्षा तथा स्वास्थ्य क्षेत्रमा सामाजिक कार्य गर्नुभएका सामाजिक अभियन्ता श्री मानवज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई जोरदार तालीद्वारा स्वागत गरौँ। त्यसै गरी जिल्ला समन्वय समितिका प्रमुख श्री राजबहादुर बुढाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोल्पा नगरपालिकाका श्री पूर्ण केसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया आउनुभएको छ भने आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। नगरपालिकाबाट कोही प्रतिनिधि आउनुभएको छ भने आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहायक प्रमुख जिल्लाधिकारी चुडामणि शर्माज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यूलाई जोरदार तालीद्वारा स्वागत गरिदिनुहोस्। त्यसै गरी जिल्ला प्रशासन कार्यालय रोल्पाका प्रतिनिधि बत्ती कुमार पोखरेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रशासन कार्यालय, जिल्ला
जिल्ला प्रशासन त सहायक सचिव गइसक्नुभयो होइन, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रहरी।
माफ गर्नुहोस्, जिल्ला प्रहरी कार्यालयका प्रतिनिधि बत्ती कुमार पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हामी रेडियो मालाश्री माफ गर्नुहोस्, पूर्व सांसद लेखनाथ आचार्यज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी रेडियो मालाश्री 100.5 मेगा हर्जबाट प्रत्यक्ष प्रसारणमा छौँ। त्यसै गरी सञ्चारकर्मी साथै यस संस्थाका प्रमुख सल्लाहकार काशीराम डाँगीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै संस्था सञ्चारकर्मी साथै यसै संस्थाका सल्लाहकार श्री खेम बुढाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका केन्द्रीय उपाध्यक्ष युएका सल्लाहकार श्री देवराज ओलीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका केन्द्रीय समितिका सचिव लेखप्रसाद प्रकाशज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजनीतिक दलका नेताहरू नेकपा माफ गर्नुहोस्, नेपाली काङ्ग्रेसका खडकबहादुर खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पत्रकार महासंघ, नेपाल पत्रकार महासंघ रोल्पाका अध्यक्ष महेश नेउपानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सञ्चार माध्यममा आबद्ध भई कार्य गर्नुहुने सम्पूर्ण पत्रकार महाशयहरूमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गैससका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। गैससबाट कोही आउनुभएको छ भनेदेखि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। रेड क्रस सोसाइटीका सभापति नवल सिंह पुन्ज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कृपया तालीद्वारा स्वागत गरिदिनुहोस्। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज कतार शाखाका प्रमुख सल्लाहकार श्री गणबहादुर दाईज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। रोल्पा अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज साउदी शाखाका वरिष्ठ सल्लाहकार श्री रुकमान रामजानीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज कतारका सल्लाहकार साथै केन्द्रीय सदस्य श्री बलबहादुरज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज मलेसिया शाखाका अध्यक्ष श्री राजकुमार बुढा मगरज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज युए शाखाका अध्यक्ष उपाध्यक्ष श्री शेरबहादुर डाइज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज जापान शाखाका उपाध्यक्ष श्री केवल प्रसाद ओलीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज बहराइन शाखाका प्रतिनिधि श्री राजमगरज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मौरिसियस वा अन्य देशबाट कोही प्रतिनिधि आउनुभएको छ भने कृपया जानकारी दिनुहोला। अन्य देशका कोही प्रतिनिधि आउनुभएको छ भने कृपया जानकारी गरिदिनुहोला। रोल्पा नगरपालिकाका मेयर श्री पूर्ण केसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लेखापढी तथा कानुनी व्यवसायी सङ्घका अध्यक्ष ओमबहादुर पुनज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणको क्रमलाई कार्यक्रमको बीचबीचमा हामी फेरि जोडिनेछौँ। अब भने हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कार्यक्रमलाई उद्घाटन गरेर हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। कार्यक्रमलाई उद्घाटन गर्न प्रमुख अतिथिज्यू, माफ गर्नुहोस्, संस्थाका सल्लाहकार कुलबहादुर डाँगीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमलाई हामी उद्घाटन गर्दै अगाडि बढाउन चाहन्छौँ। कार्यक्रम उद्घाटन गर्न प्रमुख अतिथिज्यू र सभापतिज्यूबाट ब्यानर खोली दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुनिल स्मृति गाउँपालिका 2 खुङ्ग्रीका सृजनशील युवा क्लबका अध्यक्ष श्री मेघराज घरती मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोस्, गेराज घरती मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी प्रत्यक्ष प्रसारणमा छौँ। रेडियो मालाश्री 100.5 मेगाहर्जबाट प्रत्यक्ष प्रसारणमा छौँ। हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। रेडियो जलजलाबाट पनि हामी प्रत्यक्ष प्रसारणमा छौँ। त्यसै गरी फेरि आसन ग्रहणको क्रमलाई मैले जोड्न चाहे रुडास नेपालको प्रतिनिधि टेकेन्द्र घरतीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमलाई रोल्पाली सेवा समाजका उपाध्यक्ष इन्दिरा केसीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। इन्दिरा केसीज्यूलाई संस्थाका उपाध्यक्ष इन्दिरा केसीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मलेसियाका सल्लाहकार अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज मलेसिया शाखाका सल्लाहकार दीपक सङ्घर्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणलाई बीचबीचमा कार्यक्रमको बीचबीचमा हामीले फेरि जोड्ने नै छौँ। अब भने कार्यक्रमलाई उद्घाटनतर्फ लिएर जान चाहन्छु। यस कार्यक्रमलाई उद्घाटन गर्न प्रमुख अतिथिज्यू र सभापतिज्यूबाट ब्यानर खोली दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद अतिथिज्यू, सभापतिज्यू। अब भने हामी हाम्रो राष्ट्रिय गानलाई हामी प्रत्यक्ष प्रसारणमा छौँ। रेडियो जलजला साथै रेडियो मालाश्री 101.5 मेगाहर्जबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। धन्यवाद प्रमुख अतिथिज्यू। अब भने हामी हाम्रो राष्ट्रिय गानलाई सम्मान गर्ने समय भएको छ। हामी हाम्रो राष्ट्रिय गानको सम्मानको लागि आफ्नो ठाउँबाट उठिदिन हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजमा आबद्ध भई समाजसेवा काम गर्दा गर्दै देहावसान हुनुभएका मलेसियाका पूर्व संस्थापक अध्यक्ष मोहन सिंह घरती तथा संस्थाका सल्लाहकार नन्दबहादुर घरती साथै वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाउनुभएका सम्पूर्ण नेपालीहरूको सम्झनामा एक मिनट हामी मौन धारण गर्नेछौँ। सबै आफ्नो ठाउँबाट उठेर मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यसै संस्थामा सक्रिय रहँदा रहँदै देहावसान हुनुभएका मोहनसिंह घरती तथा सल्लाहकार नन्दबहादुर घरतीको तस्बिरमा हामी माल्यार्पण गर्नेछौँ। सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण क्रमबद्ध रूपमा माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, सभापतिजी ज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्णले क्रमबद्ध रूपमा माल्यार्पण गरिदिनु हुन फेरि पनि हार्दिक अनुरोध गर्दछु। हामी प्रत्यक्ष प्रसारणमा छौँ। रेडियो जलजला साथै रेडियो मालाश्री 100.5 मेगाहर्जमा हामी प्रत्यक्ष प्रसारणमा छौँ।
फुलहरू दिनु, माला दिने यता माला फुल
मोहनसिंह घरतीको परिवार कोही आउनुभएको छ भने कृपया सुरुमा माल्यार्पण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नन्दबहादुर घरतीको कोही परिवार आउनुभएको छ, आफन्त आउनुभएको छ भने माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मानवाजीले प्रमुख अतिथि लाउनुहोस् न। हुन्छ,
नन्दबहादुर घरतीको परिवार कोही आउनुभएको छ भने कृपया अगाडि स्टेजमा आइदिनु भएर माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्रमबद्ध रूपमा सबैजनाले माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनुहोस्। संस्थामा सक्रिय रहेर ठुलो योगदान दिनुभएका मोहनसिंह घरतीको परिवारलाई अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजले आर्थिक सहयोग गर्ने घोषणा पनि म गर्न चाहन्छु। युएईबाट 25,000, कतारबाट 30,000, साउदीबाट 25,000, मलेसियाबाट 20,000, त्यसै गरी कुवेतबाट 20,000 जम्मा गरी 1,20,000 सहयोग हस्तान्तरण गर्ने कुरा यहाँलाई अवगत गराउन चाहन्छु।
घर कहाँ हो, कहाँ हो त्यो जानकारी हुन्छ नि। यहाँको रोल्पाको घर कहाँ हो, के हो, कहाँ बित्नु भएको, के भयो भनेर मोटामोटी भनिदिनुहोस् न।
वैदेशिक रोजगारको सिलसिलामा उहाँ मलेसिया जानुभए। उहाँ मलेसियाबाट फर्किनु भएर सुगर बिरामीको कारणले गर्दा देहावसान हुनुभएको हो र उहाँको घर चाहिँ उहाँको घर चाहिँ ओतमा रहेको जानकारी गराउँदछु। के गाउँपालिका? गङ्गादेव गाउँपालिका ओतमा उहाँ गङ्गादेव गाउँपालिका ओतको स्थानीयवासी हुनुहुन्छ। उहाँले गर्नुभएका विभिन्न योगदानहरू हामी समक्ष अझै पनि बिर्सन सकेका छैनौँ। त्यसै गरी अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजले उहाँलाई ससम्मान सहित उहाँको परिवारलाई आर्थिक सहयोग गरेको कुरा यहाँलाई घोषणा गर्दछु, जानकारी गराउँदछु। त्यसै गरी अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब समय भएको छ स्वागत मन्तव्यको। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज केन्द्रीय उपाध्यक्ष साथै युएका सल्लाहकार श्री देवराज ओलीज्यूलाई आफ्नो स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। हाम्रो यस गौरव संस्था अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको प्रथम अधिवेशनको अध्यक्षता गर्नुभएको अध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिहरू र विभिन्न ओहदामा आसन अन्य अतिथिगणहरू, पत्रकार बन्धुहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू, हाम्रो यस अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको प्रथम अधिवेशनलाई सफल पार्न विभिन्न देशबाट आउनुभएका प्रतिनिधिहरू र स्वच्छ मनले समाज सेवा गर्छु भनी उपस्थित हुनुभएका सम्पूर्ण रोल्पाली मनहरूमा म मेरो र अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको तर्फबाट अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। व्यस्त समयको बावजुद हाम्रो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको प्रथम अधिवेशनलाई सभ्य र भव्य बनाउनको लागि तपाईहरू सबै अतिथिगणहरूले टाइम दिनुभएको छ। सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण समाजसेवी मनहरूमा म अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको तर्फबाट न्यानो स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोला स्वागत। छोटो समयमा नै प्रवासी रोल्पाली र सारा नेपाली बीच आशाको केन्द्र बन्न सफल अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजले आजसम्म धेरै सामाजिक कामहरू गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ र यो चलिरहेको महाधिवेशनबाट हामीले अझै अग्रगामी कार्यक्रमहरू ल्याएर प्रवासी रोल्पाली लगायत सम्पूर्ण नेपालीहरूमा एक किसिमको नयाँ रक्त सञ्चार प्रदान गर्नेछ भन्ने मैले आशा लिएको छु। यति भनिरहँदा अहिले आजको माहौलमा हामीसँग जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। हाम्रो सरकारी ब्युरोक्रेसीको, सरकारी कर्मचारी तन्त्रको सरहरू पनि उपस्थित हुनुहुन्छ। केही कुरा नबोली मैले यहाँबाट अहिले छोडेँ भने सायद त्यो अधुरो हुनेछ। सबैभन्दा पहिला म के भन्न चाहन्छु भने हाम्रो देश रेमिटेन्सबाट चलिरहेको छ भन्ने कुरा सायद सबैलाई अवगत छ र कसैले पनि त्यसलाई नकार्न सक्नु हुँदैन। यदि रेमिटेन्सबाट देश चलेको छ भने हाम्रो सरकारले किन हामी रेमिटेन्स पठाउने प्रवासी नेपालीहरूलाई सम्मान गर्न सक्दैन? किन त्यस्तो किसिमको कानुन बनाउन सक्दैन ताकि जसले देशको लागि योगदान दिनुभएको छ, जसले देशको लागि रेमिटेन्स पठाएर देश चलाउनु भएको छ, उहाँहरूको लागि सम्मान गर्न किन सक्दैन? हामीले विकसित मुलुकहरूलाई हेऱ्यौँ भने त्यो देशको कर्मचारीहरूले पहिला आफ्नो देशको जनतालाई रिस्पेक्ट गर्छ, त्यसपछि बाहिरबाट आएको टुरिस्टहरूलाई, वर्करहरूलाई रिस्पेक्ट गर्छ। तर नेपालमा के छ भन्नुहुन्छ भने नेपालमा एउटा गोरो छाला भएको मान्छे आउनु हुँदैन। हाम्रो ठुलो ठुलो हाकिमहरू, ठुलो ठुलो कार्यालय प्रमुखहरू झुक्नुहुन्छ उहाँको अगाडि। तर हामी रेमिटेन्स ल्याएर देश बचाउने मान्छेहरू आउँदाखेरि हामीलाई चाहिँ एयरपोर्टमा कतिसम्म गरिन्छ। अर्को कुरामा पनि यसैमा जोड्न चाहन्छु, नेपालबाट कुनै पनि देशमा भिजिट भिसामा जानलाई प्रतिबन्ध लगाइएको छ।
तर हरेक दिन युएईमा मात्रै, म युएईमा बस्छु, 17 वर्षदेखि म युएईमै बसिरहेको छु, हरेक दिन युएईमा मात्रै 50 देखि 60 जना मान्छे भिजिट भिसामा गइरहेको छ। किन गइरहेको छ यसरी? तपाईँको एउटा भिजिट भिसा 3 महिना किन्नलाई 30,000 रुपियाँ पर्छ। 15,000को टिकट काट्यो भने त्यो मान्छे युएई पुग्छ। 45,000मा युएई पुग्नुपर्ने नेपाली अहिले 4 लाख तिरेर युएई पुगिरहेछ। त्यो पैसा कहाँ गइरहेको छ? त्यो चाहिँ हाम्रो सरकारले हेर्नु पर्दैन। कति मान्छेहरू अलपत्र परेर पार्कमा सुतिरहेका छन्, कति मान्छेहरू भोकभोकै छन्, हामीले कति मान्छेलाई उद्धार गरिरहेका छौँ। यसै सिलसिलामा हामीले अन्तर्राष्ट्रिय रोल्पाली एक वर्ष पहिले अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको परिकल्पना गर्दै गर्दा यो हाम्रो रहर थिएन, यो हाम्रो बाध्यता हो, यो सरकारले गर्नुपर्ने काम हामीले गरिरहेका छौँ। एउटा म सानो उदाहरण दिन्छु। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज गठन हुँदै गर्दा हाम्रो दिलबहादुर घरतीजीलाई फाँसीको सजाय सुनाइएको थियो साउदीमा। उहाँको उद्धार गर्ने जिम्मा सरकारको हो कि पब्लिकको हो? हामी बाध्यतावश गोलबन्द भयौँ, एक महिनाभित्र हामीले उहाँलाई उद्धार गर्न सफल भयौँ। त्यस्ता हामीले धेरै कामहरू गरेका छौँ। हाम्रो आर्थिक कार्य प्रतिवेदनमा प्रस्तुत हुने नै छ, तपाईँहरू सुन्नुहुने नै छ। एउटा नेपाली वैदेशिक रोजगारको लागि विदेश जान्छ, कामको कार्य सिलसिलामा उहाँ उसको देहान्त हुन्छ भने उसको लास ल्याउने जिम्मा सरकारको हो कि होइन? मलेसियामा एउटा नेपाली मरेको, त्यहाँको नगरपालिकाले उसलाई चाहिँ कचराको डिब्बामा हाल्दै थियो। हामीले थाहा पायौँ, हाम्रो प्रतिनिधिलाई त्यहाँ पठायौँ। हाम्रो प्रतिनिधि गएर बुझ्दा संयोगवश उहाँ रोल्पाली नै हुनुहुँदो रहेछ। रोल्पाली भएको नाताले उहाँ गैर कानुनी भएर बस्नु भएको रहेछ, उहाँको भिसा सकिसकेको रहेछ। त्यसकारण हामीलाई धेरै समस्या आइलाग्यो र गाउँपालिकाबाट सिफारिस बनाएर अनेक गरेर हामीले 4-6 लाख रुपियाँ जति खर्च गरेर उहाँलाई लिएर आयौँ। एउटा नागरिकको स्वास्थ्यको जिम्मा सरकारले लिनुपर्छ। हरेक देशमा नागरिकको स्वास्थ्यको बिमा सरकारले गरिदिएको हुन्छ। हाम्रो देशमा खै स्वास्थ्यको बिमा? एउटा क्यान्सर पीडित भयो भने हामीले चन्दा उठाउनु पर्ने, एउटा बोन म्यारो पीडित भयो भने हामीले चन्दा उठाउनु पर्ने। आज हामी हाम्रो प्रेमबहादुर पुन रोजगारीको सिलसिलामा त्रिवेणी गाउँपालिकाको प्रेमबहादुर पुन रोजगारीको सिलसिलामा टर्की जानुभएको थियो, उहाँलाई बोन म्यारो क्यान्सर भयो। अहिले आएर नेपालमा उहाँको उपचार गराउँदै गर्दा बोन म्यारो ट्रान्सप्लान्ट गर्न मात्रै 40 लाख लाग्ने भएको छ। कुनै नेपालीले 40 लाख तिरेर आफ्नो उपचार गर्न सक्छ? अहिले हामीले उहाँको लागि सहयोग सङ्कलन गरिरहेका छौँ। आजै कार्यक्रम मार्फत सायद हामी हस्तान्तरण गर्दैछौँ। यो कुराहरू सबै गर्नु हाम्रो बाध्यता हो, रहर होइन। त्यसकारण म यहाँबाट के भन्न चाहन्छु भनेपछि हामी एउटा समृद्ध रोल्पाको परिकल्पना गरेका छौँ, समृद्ध रोल्पा सहित समृद्ध नेपालको परिकल्पना गरेका छौँ र हाम्रो यस कल्पनामा सबैको साथ र सहयोग रहनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु र सब फेरि पनि म स्वागत गर्न चाहन्छु। सम्पूर्णमा स्वागतम, स्वागतम, स्वागत।
त्यसैगरी म आसन ग्रहणको कार्यक्रमलाई फेरि जोड्न चाहे। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका सल्लाहकार श्री प्रेमबहादुर ओलीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मलेसियामा संस्थापक भएर हाम्रो संस्थालाई विस्तार गरिदिनु हुने स्वर्गीय मोहन सिंह घर्तीलाई फेरि बहराइन शाखाबाट 15,000को प्रतिबद्धता आएको छ। त्यसै गरी अब भने म प्रत्येक देशबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरूलाई आफ्नो देशको प्रतिवेदन साथै मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कतारका प्रमुख सल्लाहकार गणबहादुर डाइङज्यूलाई आफ्नो देशको प्रतिवेदन साथै मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, नमस्कार, धन्यवाद उद्घोषक सरलाई।
मलाई यो मञ्चसम्म आउने एउटा क्षमा आधार प्रदान दिनुभएकोमा मलाई धेरै धेरै धन्यवाद। म कतारबाट भर्खरै छुट्टीमा आएको छु। छुट्टीमा आएर म यहाँसम्म आउन सफल भएँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्र सम्पूर्णमा एक दुई शब्द बोल्न पाउँदाखेरि म धेरै खुसी पनि छु। म यति पनि सोचेको थिइनँ यहाँ आएर सम्पूर्णसँग बोल्न पाउँछु भन्ने, तर सेवा समाज, रोल्पाली सेवा समाज, रोल्पाली अन्तर्राष्ट्रिय सेवा समाजमा केही गर्नुपर्छ, केही गरेर जानुपर्छ भनेर हामी देश विदेशबाट रहेर केही काम गर्दै आउँदा यहाँसम्म आउन पाउँदा सम्पूर्ण मित्रहरूलाई आभार व्यक्त गर्दछु। र कतारको तर्फबाट अन्तर्राष्ट्रिय यस कार्यक्रमका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, राजनीतिक दलका नेताज्यूहरू, विभिन्न सेवा संस्था पाल्नुभएका संस्थापक प्रमुख तथा प्रतिनिधिज्यूहरू, बुद्धिजीवीहरू, पत्रकारज्यूहरू, कार्यक्रम समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न देशबाट पाल्नु संस्थाका प्रतिनिधित्वज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा यस अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजमा कतारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। कतारले अहिलेसम्म गरेको कामकाज प्रतिनिधित्व एक नम्बरमा यस सेवा केन्द्रका निवेदन अनुसार 2018 6मा केशवराज खड्काको नेतृत्वमा 41 कार्य समिति गठन गरिएको अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज कतार संस्थापक भएको थियो। दुईमा 2018 जुलाई 10मा दिलबहादुर बचाउ अभियान 2,75,000 आर्थिक सहयोग प्रदान गरिएको थियो। तीन नम्बरमा 2018 अगस्त 12मा लिवाङ बलात्कृत बालिका उपचार खर्चको लागि 10,000 आर्थिक सहयोग गरेका थियौँ। नम्बर 4मा क्यान्सर पीडित रजु थापालाई 35,000 आर्थिक सहयोग गरेका थियौँ। नम्बर 5मा नुवागाउँ रोल्पाका किरण केसीलाई कतार कम्पनी विविध समस्या पर्दा 16,000 आर्थिक सहयोग गरेका थियौँ। केन्द्रीय महाधिवेशनका लागि 25,000 आर्थिक सहयोग प्रदान गरेका छौँ। मलेसियाका संस्थापक स्वर्गीय अध्यक्ष श्री मोहन सिंह घरतीको परिवारलाई 30,000 आर्थिक सहयोग गरेका थियौँ। नम्बर 8मा प्रेमबहादुर बोनम्यारो पीडितलाई आज यही कार्यक्रमबाट 1 लाख रकम हस्तान्तरण गर्दैछौँ। यति हामीहरूले यो जुन एक वर्षको अवधिमा कति काम गरेका रहेछौँ, कति काम गरेर हामी सफल भएछौँ भनेर विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट हामीहरूले यहाँसम्म गर्न सफल भएका हौँ। यस्तै गरी आजसम्म हामी जति पनि देश विदेशमा जान्छौँ, देश विदेशमा गएर दुःख त गर्छौँ। दुःख गर्नको लागि मान्छेलाई केही सिपमूलक हुनपर्छ। विदेशमा जानुभन्दा पहिला हामी नेपाली त जहाँ पनि नेपाली, अधिराज्यभरि नेपाली छौँ, तर रोल्पालीवासी आज हामी रोल्पा सेवा समाज भनेर हामी अगाडि आएका छौँ। सम्पूर्ण दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, तपाईँ हामीहरू जहाँ भए पनि एउटा सिपमूलक सिक्न जरुरी छ। यदि सिप छैन भने तपाईँ हामीले दुःख पाउँछौँ, तपाईँ हामी कुनै ठाउँमा गएर सफल हुन सक्दैनौँ। तर सिपमूलक हुनको लागि पनि हाम्रो केही विशेष कुराहरू हाम्रो देव सरले सुनाइसक्नुभयो। हाम्रो सरकारको सरकारी तर्फबाट पनि केही हुनपर्छ र हामीहरू यस्ता चिजहरूमा ध्यान दिएर पनि अगाडि जानुपर्छ र सबै सरकारले मात्रै भनेर पनि हुँदैन, हामीले गरेका कामहरू सफल बनाउनलाई हामी पनि सक्षम हुनुपर्छ। हामीले गर्दा खोज्दा खोज्दा खोज्दै जुन ठाउँमा जान सक्छौँ त्यो ठाउँमा हामी गयौँ भने सरकारले पनि पहल गर्नुपर्ने जरुरी हुन्छ। तर हाम्रो अहिलेसम्म सरकारले यति कसैलाई पहल गरेको देखेको छैन, किनभने सबभन्दा मेन कुरो आफूमा जागरुक हुनुपर्छ। जागरुक भइसकेपछि बाटो देखाउने एउटा माथिको हाम्रो सरकार समिति जो पनि छ हामीहरूलाई हेर्न जरुरी छ। तर त्यही भएर हामीहरू धेरै पीडित पनि छौँ, पीडित छौँ भनेर हामीहरू भौतारिन्छौँ। भौतारिँदा भौतारिँदा कसैबाट साथ सपोर्ट पाउँदैनौँ। त्यही भएर हामीले हरेस पनि खान्छौँ। भन्न त भन्छ मान्छेले हरेस खानु चरेस खानु हरेस नखानु, तर सोच्दा सोच्दा केही कल्पना गर्न सकिँदैन अनि हरेस खाँदो रहेछ मान्छेले। सम्पूर्ण आज जति पनि दाजुभाइ दिदीहरू बहिनीहरूमा म यही आग्रह गर्न चाहन्छु। मैले अघि पनि भनिसकेँ, यही ठाउँमा म पनि तपाईँहरूको सामने आएको के हो भन्नुहुन्छ भने आफूले चाहना हुनुपर्ने रहेछ। चाहना भयो भने आफूले गर्न सकिने रहेछ। यही शब्दहरू सम्पूर्णमा मैले आग्रह गर्न चाहन्छु। यसै गरी सबै रोल्पाली मिलेर यो हामी रोल्पाली सेवा समाज भनेको के हो, रोल्पाली सेवा समाज हामीले कसरी गर्ने हो भनेर हामी सम्पूर्ण लागि परौँ र सबै रोल्पाली मिल्यौँ भने एउटा सङ्घ संस्था बनाउन सक्यौँ भने सायद हामीहरूले कुनै सानो एउटा सेयर लगानी गर्न सक्छौँ भने सबैलाई एउटा बाटो खुलाउने चाहना बनाउन सक्नुपर्छ भन्ने एउटा रोल्पाली सेवा समाजको बाटो गर्दै हामी देश विदेशबाट लागेर आइरहेका छौँ। आज स्वदेश आफ्नै जिल्लामा आएर एक दुई शब्द बोल्न पाउँदा धेरै नै खुसी र धेरै नै उत्साह छु म। किन भन्नुहुन्छ भने विदेशमा गएर हामी धेरै भौतारिरहेका छौँ। म पनि 17-18 वर्ष भइसक्यो विदेशमा, तर रोल्पाली सेवा समाजमा लागेको मात्र एक वर्ष भएको छ। एक वर्षभित्र हामीले कति उद्धार गरिसक्यौँ भने सम्पूर्ण तपाईँहरूले हेरिसक्नु भएको छ र बुझि पनि सक्नुभयो। हामीहरूले सबैलाई हामीले समेटेर हामीहरूले दुःख पाएको पीडा हामीमा छ विदेशमा। यसै गरी सम्पूर्णले ध्यान गरेर अगाडि बढ्नुपर्छ भन्न पनि चाहन्छु। र अर्को कुरा महत्त्वपूर्ण समय, आज हाम्रो समय 11 बजे तोकिएको थियो। सबैमा सबै सरहरू म्याडमहरू जति सम्पूर्ण हुनुहुन्छ, हामीहरूले तोकेको समय अलिकति सदुपयोग हुन सकेन र यो सदुपयोग नहुनुको कारण हामी पछि पर्नु हो। यो पनि हामीहरूले ध्यान गर्न नै पर्ने हुन्छ, किनभने 11 बजेको समय तोकेको हो। 11 बजेपछि हामी लगभग करिब करिब 11:30 बजेदेखि हामी 12, 12:30 बजे हामी सब सञ्चालन गऱ्यौँ। एक घन्टा लेट भएको थियो। तर यस्तै समय लेट गऱ्यौँ भने हामी कहिले पनि सफल हुन सक्दैनौँ, किनभने समयलाई ध्यान दिनुपर्ने हुन्छ। समय भनेको महत्त्वपूर्ण हो, समयलाई ख्याल गर्नुपर्छ। र सम्पूर्ण हामी जति पनि अहिले यो सेवा समाजमा लागेर हामीले फर्स्ट हाम्रो उद्धार गरेको हाम्रो दिलबहादुर घरतीको अभियानमा हामी अघि थियौँ र यसै गरी जति उहाँलाई उद्धार गरेर हामी नेपाल फर्काउन सफल भयौँ। त्यसै गर्दै हामीहरूले सानोतिनो सबैलाई अगाडि लिएर आएका छौँ। त्यसै गरी अहिले हाम्रो प्रेम पुनको पनि हामीले ठुलो 40 लाखको योगदान भन्नु सानो होइन, हामी उहाँको योगदानमा पनि हामी लागि परिरहेका छौँ र हाम्रो उहाँको केही उद्धार हुनुपर्छ भन्ने सबैमा लागेका छौँ। यस्तै गरी सम्पूर्ण जति पनि हुनुहुन्छ हामीहरूले यो सेवा समाजलाई राजनीतिक रहित बनाएर हामी के कसरी अगाडि बढ्नुपर्छ, हामी सम्पूर्ण जनता जागरुक भएर अगाडि भएर जाउँ भन्दै म एक दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद गणबहादुर डाँगीज्यू। सात समुद्र पारी गएर बालुवाका खाडीहरूमा पसिनाले सिन्चित गर्दै समाजसेवाका मोतीका दानाहरू फुलाउने म्यासेज दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी साउदीका महासचिव चन्द्रप्रकाश पुनज्यूलाई आफ्नो देशको प्रतिवेदन साथै छोटो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। चन्द्रप्रकाश पुनज्यू। त्यसै गरी म आसन ग्रहणलाई समेट्न गएको छु। गङ्गादेव गाउँपालिकाका सचिव कमल ओलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीद्वारा स्वागत गरिदिनुहोस्। त्यसै गरी क्यान्सर पीडित बालबालिका बचाउ अभियानका संस्थापक श्री चन्द्रबहादुर बाठा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चन्द्रप्रकाश पुनज्यू यदि हुनुहुन्छ भने आफ्नो देशको प्रतिवेदन साथै उहाँ नहुनुभएको म्यासेज पाइयो। त्यसै गरी मलेसियाका अध्यक्ष राजकुमार बुढा मगरज्यूलाई आफ्नो देशको प्रतिवेदन साथै छोटो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। राजकुमार बुढा मगरज्यू कृपया स्टेजमा आइदिनुहोस्।
धन्यवाद सञ्चालकज्यू। अन्तर्राष्ट्रिय रोल्पा सेवा समाज रोल्पाको पहिलो अधिवेशनमा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, पत्रकारज्यूहरू लगायत अन्य विभिन्न सङ्घ संस्थाका तर्फबाट आउनुभएका सम्पूर्ण प्रतिनिधि र अन्य प्रत्येक देशबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरूमा अन्तर्राष्ट्रिय रोल्पा सेवा समाज मलेसिया केन्द्रीय समितिको तर्फबाट न्यानो नमस्कार। मूल्यको सन्दर्भमा कुरा गर्दाखेरि थोरै एक वर्षभित्र हामीले गरेको कामहरू यस प्रकारको छ। दिलबहादुर घर्ती मगरको उद्धारको लागि, जो दिलबहादुर घर्ती मगर साउदीको जेलमा जो मृत्युदण्ड कुरेर बसिराख्नु भएको थियो, उहाँको उद्धारको लागि मलेसियाको अन्तर्राष्ट्रिय रोल्पा सेवा समाजले 2,15,000 आर्थिक सहयोग गरेको छ र अन्य सङ्घ संस्था त्यसपछि बाहेक अन्य हाम्रो मूल समिति सदस्य र अन्य यहाँ दुई तिनवटा संस्था हामीले खोलेको, दुई तिनवटा ग्रुप बनाएर हामीले त्यहाँ हामीले एउटा अभियान सञ्चालन गरेका थियौँ। लगभग टोटली हामीले मलेसियाबाट मगर सङ्घ, त्यस पछाडि हाम्रो मूल समितिका सदस्यहरू र अन्तर्राष्ट्रिय रोल्पा सेवा समाजको तर्फबाट करिब करिब 10 लाख जति हामीले उपलब्ध र उठाउन हामी सफल भयौँ। र साथसाथै त्यो दोस्रो दुई नम्बरमा प्यारल नेपाली जो अन्य देशहरूमा, अन्य देशको सन्दर्भमा हेर्दाखेरि मलेसियाको सन्दर्भमा अलिकति हाम्रा नेपाली, हाम्रो श्रमिक, हाम्रो दाजुभाइ, हाम्रो दिदीबहिनीहरू बढी प्रायः जसो इलिगल नै हुनुहुन्छ र अन्य देशको भन्दा अलिक गाह्रो भएको कारणले गर्दाखेरि हाम्रो प्यारालल नेपाली जो इलिगल भएर बिरामी हुँदाखेरि उहाँलाई उद्धार गर्दाखेरि हामीले समथिङ त्यहाँको 4,196 रिङ्गेट नेपालीमा कन्भर्ट गर्दाखेरि 1,14,820 रुपियाँ खर्च गरेर हामीले उहाँलाई नेपाल पठाउन सफल भयौँ। दोस्रो नम्बरमा हाम्रो नन्दबहादुर पुन मगर, उहाँ इलिगली रूपमा काम गर्दा गर्दै उहाँ उपचार क्रममा उहाँ पनि मलेसियामा उहाँ उतै मलेसियामा नै उहाँको मृत्यु भयो। त्यसपछि उहाँको लास पठाउँदाखेरि त्यहाँको एमपिसी नेपाली दूतावास, त्यसपछि हाम्रो अन्तर्राष्ट्रिय रोल्पा सेवा समाजको समन्वयमा हामीले कागजातहरू एमपिसी मार्फत हामीले निकाल्यौँ र बाँकी हाम्रो लास पठाउनुको लागि एकदम गाह्रो थियो। त्यसको लागि हामीले 4500 रिङ्गेट नेपाली लगभग 1,23,120,000 हामीले सङ्कलन गरी उहाँलाई हामीले नेपाल पठाउन हामी सफल भयौँ। त्यसको 4 नम्बरमा अहिले हाम्रो बनमारी पीडित प्रेम पुनको लागि उहाँको पैसा आइसकेको छ। आज शनिवार भएको कारणले आज मैले यहाँ निकाल्न सकिरहेको छैन। उहाँको लागि अन्तर्राष्ट्रिय रोल्पा सेवा समाज क्षेत्रीय कमिटी जोर शाखाको तर्फबाट नेपाली 25,000 उहाँलाई भोलि म हस्तान्तरण गर्नेछु, भोलि 10-11 बजीतिर। र अर्को हाम्रो स्वर्गीय मोहन सिंह पुन अन्तर्राष्ट्रिय रोल्पा सेवा समाज मलेसियाका संस्थापक अध्यक्ष, उहाँलाई अन्तर्राष्ट्रिय रोल्पा सेवा समाजको उहाँले अघि हाम्रो जोसेफजीले पनि यहाँ घोषणा गरिसक्नु भएको छ। उहाँलाई नेपाली 20,000 रुपियाँ हामीले सहयोग गरेका छौँ। र अन्य हाम्रो मलेसियामा भएको हाम्रो कामकाजहरू एक वर्षभित्र हामीले गऱ्यौँ, त्यहाँ गर्न अझै बाँकी छ। त्यो सँगसँगै फेरि अरू सागर गुरुङ चितवन, उहाँको कुनै इलिगल भएर त्यहाँ बस्नुभएको थियो, उहाँलाई पनि हामीले हाम्रो अन्तर्राष्ट्रिय रोल्पा सेवा समाजले उहाँलाई उद्धार गरेर हामी नेपाल पठायौँ, पठाउन सफल भयौँ। र अहिले तत्कालै हिजो अस्ति मकवानपुरको शर्मिला लामा उहाँको प्रक्रियामा सबै एमबिसी मार्फत एमबिसीमा सबै कागजातहरू सब तयार बनाएर उहाँ पनि आउने प्रक्रियामा हुनुहुन्छ। उहाँ आज अथवा भोलि उहाँको फ्लाइट छ, टिकट नपाएर उहाँ रोकिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अहिले मलेसियाको सन्दर्भमा हामी भर्खरै नयाँ कार्य समिति लगभग एक महिना जति भएको छ, हामीले एउटा महाधिवेशन सम्पन्न गरेका छौँ। महाधिवेशन सँगसँगै मलेसियामा थुप्रै खालका श्रमिकहरूले बेहोर्नुपर्ने विभिन्न खालका चुनौती र समस्याहरूसँग हामी लड्दै जुझ्दै जुझ्दै अन्य देशको भन्दा हाम्रो मलेसियामा अलिकति चेन्ज अलिक डेन्जर ठाउँ छ। किनभने हामी त्यहाँ यताउति हिँडडुल गर्दाखेरि पनि अलि यस्ता यस्ता हामी यता राम्रो खालका मोबाइलहरू हाम्रो गोजीमा अलि राम्रो राम्रो अलि धेरै पैसा बोकेर हामी कहिले पनि हिँड्दैनौँ। एउटा सादा मोबाइल बोकेर त्यो फुटेको मोबाइल पनि त्यहाँको कालेहरू, त्यहाँ पब्लिकहरू इन्डोनेसिया, त्यसपछि तामिलहरू, त्यसपछि या त्यहाँका लोकल मलाईहरू एकदम त्यहाँ डेन्जर ठाउँ छ। त्यस कारणले गर्दाखेरि हामी मलेसियामा बस्ने श्रमिकहरूको लागि अत्यन्तै गाह्रो र अत्यन्तै दुःखको साथ हामी बसिरहेका छौँ। त्यसै गर्दा अहिले हाम्रो अन्तर्राष्ट्रिय रोल्पा सेवा समाज मलेसियाका स्वर्गीय मोहन सिंह घरती मगर जो उहाँ सुगर पीडित, उहाँको नेपाल आइसक्यो, उहाँको मृत्यु हो। उहाँलाई हामी मलेसियाको तर्फबाट सधैँभरि हामीले सम्झिरहनेछौँ, किनभने उहाँले देखाएको बाटोमा हामी सधैँ निरन्तर अगाडि बढ्नेछौँ। उहाँको अधुरो सपना र अधुरो छोडेर जानुको कामलाई हामीले अन्तर्राष्ट्रिय रोल्पा सेवा समाज मलेसियाले पुरा गरिदिनेछ। उहाँलाई अन्तर्राष्ट्रिय रोल्पा सेवा समाजको तर्फबाट समग्र उहाँको परिवारलाई सम्पूर्ण अन्तर्राष्ट्रिय रोल्पा सेवा समाजको तर्फबाट उहाँको जो दुःखद निधन भएको छ, दुःखद निधनप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छौँ। र अहिले हाम्रो समय टाइम पनि नभएको कारणले गर्दाखेरि म हिजो भर्खरै मलेसियाबाट हिजो साँझ 8 लगभग 8:30 बजीतिर म यहाँ लिबाङ आइपुगेको, एकदम बिजी, कहिले कहाँ कहिले कहाँ हुने कारणले भर्खरै आइपुगेको हिजो साँझ। त्यसपछि यहाँका हाम्रा प्रतिनिधि, हाम्रा नेपालका केन्द्रीय हाम्रा सदस्यहरू, हाम्रा सरहरूसँग, हाम्रा अध्यक्षहरू, हाम्रो महासचिवहरूसँग मैले त्यति छलफल पनि गर्न पाइनँ। र अहिले हाम्रो अधिवेशनबाट हाम्रो नयाँ कार्य समिति बनोस् र नयाँ कार्य समितिले एउटा नयाँ खालको उचाइमा चुमोस् र नयाँ खालको कामहरू अगाडि बढाओस्। किनभने हामीले गर्नुपर्ने धेरै कामहरू छ। एउटा संस्था भएर हामीले अन्तर्राष्ट्रिय रोल्पा सेवा समाजमा खोलेका छौँ। एउटा संस्था मात्र खोलेर होइन, संस्था छ र काम गर्न सकेन भने संस्था खोल्नुको पनि कुनै अर्थ छैन। र हाम्रो संस्थाभित्र विभिन्न दिग्गज दिग्गज व्यक्तित्व, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ सबै तपाईँ सबैले प्रदेशबाट र देशमा र स्वदेशभित्र नेपालभित्र यो रोल्पामा रहनुभएका सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण समग्र रोल्पाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हाम्रो अन्तर्राष्ट्रिय रोल्पा सेवा समाजलाई बाट एउटा नयाँ उचाइमा उठाउनको लागि तपाईँ हामी सबै आफ्ना ठाउँबाट सहयोग गर्नेछौँ, सहयोग गर्नुहुनेछौँ र सहयोग गर्नुहुनेछ भन्ने आशा अपेक्षा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद राजकुमार बुढा मगरज्यू। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजले वैदेशिक रोजगारमा गएर परिवार मात्र होइन, परिवार समाजलाई पनि, समाजका जनस्तरहरूलाई पनि उठाउनुपर्छ। त्यति मात्रै होइन, समाज मात्रै होइन, रोल्पा जिल्लालाई नै समृद्ध बनाउने खाका परेको छ भन्ने म्यासेज दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी हामी फेरि पनि प्रतिवेदन साथै छोटो मन्तव्यकै कार्यक्रममा छौँ। अबको यो समयमा युएका उपाध्यक्ष शेरबहादुर डाँगीज्यूलाई आफ्नो देशको प्रतिवेदन साथै छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, बुद्धिजीवीज्यूहरू, पत्रकारज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न देशबाट उपस्थित हुनुभएका यस समाज शाखाका प्रतिनिधिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा यस अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज युएको शाखाको तर्फबाट, व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। विश्वभरि भएका रोल्पालीहरू गोल बनाऊ भन्ने नाराका साथ यस अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज गठन भएको छोटो समयमा देश विदेशमा दर्जनौँ सामाजिक तथा मानव उद्धार काम गरेको यहाँहरू सबैजनालाई अवगत भएको छ। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज केन्द्रको निर्देशनअनुसार हामीले युएमा पनि शाखा स्थापना गरेका छौँ, जसमा युएमा शाखा स्थापना कालदेखि अहिलेसम्म सामाजिक तथा सांस्कृतिक कार्यक्रमहरू गर्न हामी सफल भएका छौँ। यस हाम्रो संस्थाको सुरुवात गर्ने हाम्रा अग्रज नेतृत्वहरू, हाम्रा संस्थाका लिडरहरू र संस्थालाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशमा बस्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो मनमुटुदेखि हृदयदेखि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। युएले अहिलेसम्म गरेका कामहरू म मोटामोटी यहाँ तपाईँहरू पेस गर्न चाहन्छु। 2018 जुन 15मा संस्था स्थापना गरिएको थियो, जसमा युएको कीर्तिमान पुनको नेतृत्वमा 35 जना केन्द्रीय कार्य समिति गठन गरिएको छ। युएको चारवटा क्षेत्रमा क्षेत्रीय समिति विस्तार गर्ने क्रममा हामीले अबुधाबी क्षेत्रमा रोशन गिरीको नेतृत्वमा 17 जना कार्य समिति, दुबई क्षेत्रमा टङ्कबहादुर सुनारको नेतृत्वमा 33 जना कार्य समिति, शारजा क्षेत्रमा टिकाराम पुनको नेतृत्वमा 9 जना कार्य समिति गरी 59 जना कार्य समिति हामीले तयार गरेका छौँ। र अहिलेसम्म युएमा 200 भन्दा बढी रोल्पालीहरूले सदस्यता लिइसक्नु भएको छ र युएमा लगभग 1500 भन्दा बढी रोल्पालीहरू भएको हामीले अनुमान गरिएको छ। त्यस्तै सामाजिक तथा मानव उद्धार कार्यहरू गर्ने अभियानमा 2018 जुलाई 6मा दिलबहादुर बचाउ अभियान समितिलाई हामीले 5,19,000 आर्थिक प्रदान गरेका छौँ। 2018 जुलाई 6मा सुनेली स्मृति गाउँपालिका विजय सुनारलाई भारतबाट घर प्रक्रिया गर्दा दुर्घटनामा परी खुट्टा भाँचिएको अवस्थामा 10,000 आर्थिक सहयोग प्रदान गरेका छौँ। 2018 अगस्त 10मा प्युठानकी एक बालिका बिमारीको लागि प्युठान समाज सेवालाई 10,000 आर्थिक प्रदान सहयोग गरेका छौँ। 2018 सेप्टेम्बर 6मा युएमा रहने रोल्पालीहरूलाई एकताबद्ध बनाउनको लागि त्यहाँको पीडा र कम महसुस गर्नको लागि हामीले नेपालबाट चर्चित कलाकार शान्तिश्री परिवार, दिपु मगर, फेमस ख्यातिहरूलाई युएमा उपस्थित गराई तीज कार्यक्रम भव्यताका साथ सम्पन्न गर्न सफल भएका छौँ। रोल्पालीहरूले पहिलोचोटि त्यो कार्यक्रम गर्न 10-12 वर्ष आफै 12 वर्षभन्दा बढी बसेको कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज भएको एक वर्षमा हामी यो कार्यक्रम गर्न सफल भएका छौँ। यसको लागि फेरि पनि अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। 2018 सेप्टेम्बर 11 का रोल्पा लिबाङ्की बलात्कृत बालिका उपचार खर्चको लागि 10,000 आर्थिक सहयोग गरेका छौँ। 2018 नोभेम्बर 21मा रोल्पा जेट बाङ्की क्यान्सर पीडित नारायणी जीएम उपचार खर्चको लागि 47,621 आर्थिक प्रदान गरेका छौँ। 2018 नोभेम्बर 16मा ताप्लेजुङ क्यान्सर पीडित जितबहादुर बचाउ अभियानको लागि 15,000 आर्थिक सहयोग गरेका छौँ। 2018 डिसेम्बर 30मा चितवनको एक बालक मृगौला बचाउ अभियानलाई 15,000 आर्थिक सहयोग प्रदान गरेका छौँ। त्यस्तै बोनमारो पीडित प्रेमबहादुर बचाउ अभियानलाई आज यही कार्यक्रमबाट हामीले केही रकम हस्तान्तरण गर्ने गइरहेका छौँ, जसमा युएबाट 3,15,000 आर्थिक प्रदान गर्नेछौँ। मलेसिया शाखाका संस्थापक आदरणीय अध्यक्ष मोहन सिंह घरती मगर निधन भएको कारणमा उहाँको बालबच्चाको लागि 25,000 आर्थिक प्रदान गर्दैछौँ। संस्थाको अधिवेशनको लागि पनि हामीले 25,000 आर्थिक प्रदान गरेका छौँ। त्यति मात्र नभएर युएमा भिजिट भिसामा जाने रोल्पालीहरूलाई हामीले बारम्बार परामर्श, छलफल र केही उद्धार गर्ने हामीले सहयोग गर्ने काम हामीले गरिरहेका छौँ। कहिले खाना खुवाएर, कहिले पैसा आर्थिक गरेर हामीले यो काम गरिरहेका छौँ। त्यति भन्दै मेरो छोटो यो प्रतिवेदनहरू यहाँ पेस गर्न चाहन्छु र केही युएले सुझावहरू दिन चाहन्छु। युएको केन्द्रीय समितिले गरेका केही निर्णयहरू, केही सुझावहरू केन्द्रलाई पनि दिन चाहन्छु। संस्थाको भावी कार्यक्रम, पैसा सङ्कलन, सहयोगमा मात्र केन्द्रित नभएर भौतिक र सृजनात्मक कार्यक्रम गर्नेमा बृहत छलफल गर्ने, जसमा रोल्पामा चेतनामूलक सिप विकास, शिक्षा आदि क्षेत्रमा सरकार र अन्य संस्थाहरूसँग सहकार्य गर्न सकिने, यसको लागि युएले छोटो प्रस्ताव तयार पार्ने र सबैको सल्लाह अनुरूप गहन अध्ययन गरेर दीर्घकालीन कार्यक्रम निर्धारण गर्ने एउटा महत्त्वपूर्ण निर्णय हामीले गरेका छौँ। युएमा कार्यरत सम्पूर्ण रोल्पालीको तथ्याङ्क सङ्कलन गरी सङ्कलन हामीले जारी राखिरहेका छौँ। आवश्यक परे नेपाली दूतावाससँग समन्वय गरी हामी यसको एक्ज्याक्ट क्वान्टिटी कति छ रोल्पालीहरू त्यो पत्ता लगाउने अभियानमा छौँ। त्यति मात्र होइन, रोल्पालीहरू मिलेर एउटा हामीले चाहिँ सहकारी संस्था खोल्ने, यसबारे थप अध्ययन गर्नको लागि सबैसँग समन्वय गरी एक टोली बनाई सम्भावना र प्रक्रियाको बारेमा के छ यसको बारेमा अध्ययन गर्नको लागि सबैसँग हामी परामर्श गर्ने अभियानमा छौँ। त्यो सँगै हामीले संस्था चलाउनको लागि हामीसँग अलिकति आर्थिक एउटा समस्या धेरै परेको छ। त्यसो भएको हुँदा हामी संस्थाको लेभी, संस्थाको सदस्य वितरणलाई तीव्रता दिने गरी युएमा भएका सम्पूर्ण रोल्पाली सदस्यताहरूलाई हामीले हुप जारी गरेका छौँ। त्यो लेभी पैसा र सदस्य वितरण केन्द्रलाई पठाउन छिट्टै हामी जारी गर्नेछौँ। यति भन्दै मेरो सानो मन्तव्य यहीँ गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद शेरबहादुर डाँगीज्यू। असम्भव केही छैन, असम्भव छ त सोचाइमा मात्र छ। त्यसको ज्वलन्त उदाहरण अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज युएई शाखाले देखाइदिएको छ भन्ने मेसेज यहाँले दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी महाधिवेशन लगत्तै रोल्पा लिबाङमा केन्द्रीय कार्यालय तथा काठमाडौँमा सम्पर्क कार्यालय खोल्ने योजनामा छौँ। त्यसैले कार्यालय व्यवस्थापनको लागि आर्थिक, भौतिक तथा आर्थिक सहयोगको लागि रोल्पा अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज सहयोगी मनहरूप्रति ठुलो अपेक्षित छ। त्यसै गरी म फेरि जापानका उपाध्यक्ष केवल प्रसाद ओलीज्यूलाई आफ्नो देशको प्रतिवेदन साथै छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी प्रत्यक्ष प्रसारणमा छौँ। रेडियो जलजला साथै रेडियो मालाश्री 100.5 मेगाहर्जबाट प्रत्यक्ष प्रसारणमा छौँ।
धन्यवाद उद्घोषकज्यू। मातृभूमिका लागि विश्वभरिका रोल्पालीहरू एक हौँ भन्ने मूल नाराका साथ विगत एक वर्ष पहिले लामो अध्ययन र अनुसन्धान पश्चात विभिन्न सङ्घर्षहरूबाट जन्माइएको अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको प्रथम अधिवेशनका सभापति महोदय, यस अधिवेशनमा पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, बुद्धिजीवी, पत्रकार, विभिन्न सङ्घ संस्थामा आबद्ध कर्मचारीज्यूहरू, शिक्षक, विद्यार्थी र सम्पूर्ण रोल्पाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मध्य पूर्वी एसिया जापानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको यो अधिवेशनमा पाल्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक नमस्कार। रोल्पालीहरू आफ्नै छिमेकी देश भारत हुँदै मध्यपूर्वी खाडी मुलुक एसियाका देशहरू, युरोप र अमेरिकाका विभिन्न देशहरूमा रोजगारीको खोजीमा पुगेका छौँ। पश्चिम पहाडी भेगमा अवस्थित विकट जिल्ला रोल्पा आर्थिक, सामाजिक एवं विकासका अन्य गतिविधिहरूमा अझै पछि भएको हामी सबैलाई सर्वविदित छ। द्वन्द्वको भुमरीबाट ग्रसित रोल्पालीलाई सपना देखाउनेहरू धेरै आएकै हुन्, तर विडम्बना हामी माथि अझै माथि उठ्न सकेका छैनौँ। यिनै कुरालाई मध्यनजर गर्दै विभिन्न देशमा रहेर रोल्पाको भविष्यको बारेमा चिन्ता गर्ने रोल्पालीहरूको साझा सङ्गठन रोल्पाली सेवा समाज गठन गरेका छौँ। यसैलाई आत्मसात गर्दै पूर्वी एसियाको जापानमा पनि रोल्पाली सेवा समाजको शाखा 2074 फागुन 20 गते अनलाइन बैठक मार्फत 20 सदस्यीय कार्य समिति श्री कमल माठाज्यूको अध्यक्षतामा गठन गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजको यस अधिवेशनमा यो रोल्पा जिल्लालाई पुरै तलदेखि माथिसम्म हेरेर सबै क्षेत्रबाट ओगट्ने गरी यो अधिवेशनमा पाल्नु भएको छ। यहाँहरू सबैलाई यस अधिवेशनमा देख्न पाउँदा म एउटा विदेशको भूमिमा आफ्नो अध्ययन यात्रालाई निरन्तरता दिँदै आफ्नो परिवार र यो रोल्पाली भूमिको लागि केही गरौँ भन्ने सोचसहित उपस्थित भएको एउटा युवा रोल्पालीको छोरो र नेपालीको छोरो यहाँ उपस्थित भएर तपाईँहरूको माझमा दुई शब्द राख्ने र यो देशको मुहार फेर्ने बुद्धिजीवी वर्गहरू आज यो देशमा छैनन्, यो देशका युवाहरू आज यो देशमा छैनन्। आज हाम्रो देशमा युवा पिँढीहरू जम्मै विदेशमा बेचिसकेका छौँ। म पनि बेचिएको छु। हिजोको दिनमा मैले मेरै देशमा केही गर्छु, आफ्नै देशमा केही गर्छु, आफ्नै देशमा परिश्रम गर्छु भनेर दुई चार अक्षर मैले पनि पढेको थिएँ। पढ्दाखेरि ऋण लाग्यो र त्यो ऋण तिर्ने वातावरण मेरो देशमा छैन। मेरो देशमा छ त दिनानुदिन हामीले देख्दै गरेका बलात्कारका घटनाहरू, आमा चेलीबेटीहरू असुरक्षित भएका घटनाहरू, लगानी गरेका लगानीकर्ताहरूको लगानी डुबेका घटनाहरू, काम गर्नेहरूलाई काम गरी खान नदिने वातावरण, त्यसमाथि राजनैतिक अस्थिरता, यिनै कुराहरूले गर्दा म जस्ता 65 लाख भन्दा बढी युवाहरू विदेशमा आफ्नो सिप र पसिना बेचिरहेका छौँ। दुःख लाग्छ आज यी कुराहरू सम्झिँदाखेरि, तपाईँहरूको माझमा बोलिराख्दाखेरि। हामी यो भन्दैनौँ कि तपाईँहरूले सबै काम गरिदिनुहोस्। हामीसँग बल छ, पसिना छ, श्रम गर्न सक्ने शक्ति छ र यो शक्तिलाई बदल्न सक्ने आँट पनि छ। म आज त्यो देशको विश्वविद्यालयमा अध्ययन गर्दैछु जुन देशमा संसद भवनमा 3 मिनट संसद भवनभित्र संसद छिर्दा ढिलो गर्दाखेरि उसलाई राजीनामा मागिन्छ। बस ट्रेनमा चढ्दाखेरि 15 सेकेन्ड मात्रै लेट भयो अथवा छिटो छुट्यो भने त्यो देशको त्यो चालकलाई सार्वजनिक रूपमा आम माफी मागिन्छ। समयको अत्यन्तै महत्त्व बोकेको देश, कानुन र नियमलाई असाध्यै मान्ने देश, अर्कालाई असर गर्ने काम गर्नै हुन्न भन्ने देश। मैले त्यो देशको यहाँ आएर तपाईँहरूको बिचमा प्रशंसा गर्न खोजेको होइन, तर हाम्रो पनि सपना त्यस्तै छ। 1% पनि कल्पना गर्न सक्दिनँ यति बेला। जो देश म अहिले बसिराखेको छु, बिहान 9 बजेदेखि 6 बजेसम्म म विश्वविद्यालयमा हुन्छु र त्यसपछिको केही घन्टा काम गरेर फर्किन्छु र पढ्छु अनि केही समय सुतेर फेरि त्यही दिनचर्या गर्छु। त्यो गर्न सक्ने क्षमता भएका हामी युवाहरू विदेशमा खटिरहेका छौँ। हामी यति मात्रै चाहन्छौँ हाम्रो देशबाट, हाम्रो देशको माथिल्लो निकायबाट, कानुनबाट फर्केर आएपछि हामी चाँडै फर्किन चाहन्छौँ, अहिले नै फर्किन चाहन्छौँ, तर हामीसँग वातावरण छैन। कसैले 4 लाख रुपियाँ लिएर नेपाल फर्केर आफैले केही व्यवसाय गर्छु भन्यो भने व्यवसाय गर्ने वातावरण छैन। उसले 4 लाख लगानी गर्छ भने 2 लाख खानको लागि आसेपासेहरू जम्मा हुन्छन्, त्यसपछि उसले केही गर्न सक्दैन। देशको विडम्बना, देशको परिस्थिति, हामी युवाहरूको भविष्य, हाम्रो छोराछोरीको भविष्यलाई सम्झिँदाखेरि साँच्चीकै हाम्रो आँखाबाट आँसुहरू आउँछन्। चिन्ता लाग्छ हामीलाई हाम्रो देशको। जब परदेशमा हुन्छौँ, परदेशिन्छौँ, त्यति बेला हाम्रो देशको माया त्यति धेरै लाग्ने गर्छ। तपाईहरुको बीचमा म बोलिरहँदा थोरै समय लिन सक्छु, माफ गर्नुहोला। आज यो मौका मिलेको छ, मैले बोल्नै पर्छ, मैले बोल्नै पर्छ। हुन त भाषण गर्नको लागि र चिल्ला कुरा गर्न, मिठा शब्द बोल्नको लागि यहाँ धेरैजनाहरू हुनुहुन्छ। सबैजना सुन्नमा मस्त र एकछिनमा आनन्द लिन हामी तयार छँदैछौँ। तर जब हामी त्यो ठाउँमा पुग्छौँ, त्यसपछि जब पीडा हुन्छ अनि महसुस गर्ने गर्छौँ। म सम्पूर्ण युवा युवतीहरूलाई र यो देशका खम्बाहरूलाई र रोल्पाली दाजुभाइ दिदीबहिनीहरूलाई यही स्टेजबाट के भन्न चाहन्छु भने, जब तपाईँहरू फर्किनुहुन्छ, तपाईँका आफन्त छरछिमेक साथीभाइलाई एउटा मात्र सन्देश दिएर जानुहोला। आज रोल्पाली सेवा समाजले थुप्रै कामहरू गरेको, यो गरेको, त्यो गरेको प्रतिवेदनहरू पेश गर्दै गर्दा गर्व गर्नुपर्ने कारणहरू मैले देख्दिनँ। किन देख्दिनँ भन्दाखेरि सबैभन्दा पहिले हामी त्यो नराम्रो ठाउँमा अथवा त्यो समस्यामा पर्दै नपर्ने गरी काम गरौँ। तपाईँ म लगायत सबैले त्यस्तो नराम्रो ठाउँ अथवा हामीले कसैले उद्धार गर्ने, कसैले हात थाप्ने काम गर्दै नगरौँ। त्यसको लागि अरूलाई पनि सचेत बनाउँ र आफै पनि सचेत हौँ। हामी नेपालीहरूको बानी के छ भने, जब हामी अलिकति केही कुरा देख्छौँ, हाम्रो रगत उम्लियो, मेरो त प्रेसर हाई भयो भन्दै त्यतिखेरै हाम्रो गतिविधि बदलिन्छौँ, समस्यामा पर्छौँ। त्यति बेला होस हुँदैन। सबै मै हो, गर्न सक्ने मै हो, देख्न सक्ने मै हो भन्ने हुन्छ। जब समस्यामा परिन्छ, जब नराम्रो ठाउँमा पुगिन्छ, त्यस ठाउँबाट निस्किनको लागि हात थाप्नु पर्ने हुन्छ। त्यो हात थाप्ने वातावरण नबनाउनको लागि सबैले आजबाट प्रण गरौँ। म तपाईँ सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। दुःख लाग्छ जब काठमाडौँको एयरपोर्टबाट बाहिर निस्किन्छ, बाइकमा चढिन्छ अथवा गाडीमा चढिन्छ, कतिखेर म यही भूमिमा विलिन हुने हो त्यो पनि थाहा छैन। नियम कानुन भन्ने कुरा छँदै छैन। हाम्रो सुरक्षा निकायका सर यहीँनिर हुनुहुन्छ, उहाँहरूलाई कति दुःख दिने, हामी आफै सचेत हुने गरौँ न, अर्कालाई असर पर्ने खालको काम गर्दै नगरौँ न, सुरक्षाकर्मीलाई गाली गर्ने ठाउँ नराखौँ न, हामी आफै सचेत हौँ न आफ्नो काममा। यो खालको वातावरण बनाइदिनुहोस् भन्ने होइन, आफूबाट सुरुवात गरौँ न। तर यो गर्दैनौँ हामीहरू। त्यसपछि समस्या उब्जिन्छ, थुप्रै सङ्घ संस्था चार्नुपर्छ, जिल्लाकै विभिन्न निकायहरू चार्नुपर्छ, सङ्घ संस्थाहरू ढाउनुपर्छ। यो विडम्बना हामी नेपालीले खपिरहेका छौँ। तर जहाँ म बसिराखेको छु अहिले, त्यो चिजहरू मैले कहिल्यै महसुस गर्न पाएको छैन। थोरै घाँटीको समस्या छ। म जापानको तर्फबाट प्रतिवेदन पेश गर्नु पूर्व थोरै कुराहरू राखेँ, समय पनि यसको लागि हजुरहरूसँग माफी माग्न चाहन्छु। हामी जापानमा त्यति धेरै ठुलो सङ्ख्यामा रोल्पालीहरू छैनौँ। लगभग 3 महिनाको हाम्रो एउटा मिसन सञ्चालन गरेका थियौँ। 3 महिनाको अवधिमा हामीले रोल्पालीहरूलाई कुन कुन कुनामा कुन कुन ठाउँमा कतिजना छन् भनेर खोज्दै गर्दाखेरि हामी रोल्पालीहरू जापानमा 2018 को अन्त्यमा हामीले पेश गर्दाखेरि 63 जना रोल्पालीहरू अहिले जापानमा बसोबास गरिरहेका छन्। यो जानकारी हजुरहरूलाई छोड्न चाहे। र अहिलेसम्म 2074 फागुन 20 देखि अस्तिको गएको हप्तासम्म जापानमा 6वटा बैठक बसेको छ। यो जम्मै बैठकहरू अनलाइनबाट बसिएको छ र हरेक बैठकमा केही न केही योजनाहरू बनाएको छ। 20 जनाको कार्य समितिबाट स्टार्ट भएको जापानको कार्य समिति दोस्रो तेस्रो बैठक हुँदासम्म जाँदाखेरि 13 जनाको कार्य समिति अहिले छ। यो किन छ त भन्दाखेरि जापानमा दुईवटा सेवा समाज, रोल्पाको सेवा समाजहरू भएकोले गर्दाखेरि हामी बाँडिएका छौँ। हामीभन्दा पहिले रोल्पा सेवा समाज र पछि हामीले विश्वभरिका रोल्पालीहरूलाई गोलबन्द गर्नुपर्छ भनेर मूल नारा उठाएर सबै देशमा जब यो कार्यक्रमलाई लिएर अगाडि बढ्यौँ, त्यसपछि हामीले रोल्पाली सेवा समाज गठन गर्यौँ र बैठक पश्चात हामीले पहिलेको सेवा समाजसँग सहकार्य गरी एउटा सङ्गठन विस्तार गर्यौँ र पछि दिलबहादुरजीको उद्धारको अभियानको क्रममा फेरि हामी बाँडिन पुग्यौँ। हामीले सँगै लिएर जान सकेनौँ र जापानमा त्यति सजिलो पनि छैन। विद्यार्थी सबैजना जति पनि छन्, विद्यार्थीहरू धेरै छन्, 63 जनामा थोरैजनाहरू मात्र वर्किङ भिजा, कुक भिजामा हुनुहुन्छ र विद्यार्थी भिजामा हुने साथीहरूले त्यति समय दिन पाउनुहुन्न। मैले अघि पनि भने, यदि विश्वविद्यालयमा म जस्तै पढ्ने विद्यार्थी छ भने उसले दिनभरि कलेजमा टाइम दिनुपर्छ र बेलुकाको केही घन्टा काम गर्नुपर्छ। यो भएको कारणले गर्दाखेरि र अरू देशको समयसँग समय पनि मिल्दैन। अरू देशको साथीहरू पश्चिमतिर हुनुहुन्छ, हामी पूर्वतिर छौँ, ठ्याक्कै उल्टो हुन जान्छ। यसले पनि समस्याहरू पार्ने गरेको छ। र आर्थिक क्षेत्रलाई हेर्ने हो भने हामीले त्यति ठुलो आर्थिक क्षेत्रमा काम गर्न सकेका छैनौँ। मैले अघि पनि भने पुरै रोल्पालीहरू जापानमा 63 जना छ र अहिले 19को अवधिमा नयाँ साथीहरू भित्रिनु भएको छ। त्यो हामी केही समयमा फेरि प्रतिवेदन निकाल्नेछौँ। र कार्य समिति हामीले गठन गर्दाखेरि थोरै संस्थाले बलियो बनाउनु पर्छ है भनेर कार्य समितिले 5,000 का दरले र सदस्यले 2,000 र दोस्रो महिनाबाट 1,000 गरी संस्थालाई चलाउनको लागि एउटा आर्थिक पाटो रोजेका छौँ। र जुन 1,000 लेबी उठ्छ त्योबाट 60% हामी केन्द्रलाई दिनेछौँ, 40% केन्द्र, सरी 40% केन्द्रलाई दिनेछौँ र 60% क्षेत्रीय समितिमा रहनेछ। हामीले दिलबहादुरजीको उद्धारको समयमा 1,10,000 उहाँलाई सहयोग हस्तान्तरण गरेका थियौँ र त्योभन्दा पछिल्लो समय एक महिना अगाडि मात्रै रोल्पा रुम्तीगढी गाउँपालिकाका 29 वर्षीय फोक्सोका गम्भीर पीडित खिमबहादुर कंवरलाई जापानमा हामी आफ्नै देश फर्किएर केही गर्छौँ भन्दै विभिन्न सहरमा बसिरहेका 11 जना दाजुभाइ दिदीबहिनीहरूले गुगल ग्रुप भनेर स्थापना गरेका छन्। त्यो गुगल ग्रुप र रोल्पाली सेवा समाजको सहकार्यबाट उहाँलाई यस संस्थाका केन्द्रीय अध्यक्ष सन्दीप सरको अध्यक्षतामा हामीले 46,000 रुपियाँ उहाँलाई हस्तान्तरण गरेका थियौँ। हामीले आर्थिक पक्षमा यति नै गर्न सकेका थियौँ र मैले अघि पनि भने थोरै सल्लाह सुझावहरू पनि छन् संस्थापक पक्षलाई, केन्द्रीय समितिलाई र क्षेत्रीय समिति र सम्पूर्ण रोल्पाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्नुपर्ने थुप्रै कुराहरू मसँग छन्, थुप्रै कुराहरू बोकेर लिएको छु र समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। थोरै विदेशमा बसिरहेका दाजुभाइ दिदीबहिनीहरूको एउटा गुनासो के रहने गरेको छ भन्दाखेरि जब कसैलाई सहयोग गर्नुपर्ने बेला आउँछ त्यति बेलामा दाजुभाइ दिदी जब कार्य समितिका दाजुभाइ दिदीबहिनीहरूले ल सहयोग गर्नु पर्यो, यस्तो खालको समस्या पर्यो भनेर अर्को साथीसँग सहयोगको हातहरू थाप्नुहुन्छ, त्यो बेलामा उहाँहरूले थुप्रै भनाइहरू खानुपर्ने हुन्छ। जति यहाँ अहिले प्रसारण यहाँ अहिले भनिराखिएको छ, यति सहयोग गरियो, उति सहयोग गरियो, यति लाख, यति रकम, यति सय रुपियाँ, त्यो सहयोग सङ्कलन गर्नको लागि थुप्रै कठिनाइहरू छन्। यसै त खाडीमा मात्रै हाम्रो थुप्रै दाजुभाइहरू छन् र हाम्रो मुख्य स्रोत भनेकै खाडी बनेको छ। 20,000 देखि 50,000 को कमाइको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। महिनामा धेरैजनालाई सहयोगहरू गर्नुपर्ने हुन्छ, प्रत्येक महिना कसै न कसैको लागि हात थाप्नुपर्ने हुन्छ। त्यो बेलामा उहाँहरूले थुप्रै भनाइहरू पनि खानुपर्छ। यो होइन कि मैले खाएँ भनेर भन्न खोजेको होइन। विदेशमा बस्ने र सहयोग उठाउने दाजुभाइहरू दिदीबहिनीहरूको समस्यालाई म थोरै राख्न चाहेको हुँ। यो समस्या पर्दै नपरोस्, कसैलाई सहयोग गर्ने वातावरण हुँदै नहोस् भन्ने हामी चाहन्छौँ र परिहाले हामीले गरिराखेको खण्डमा मैले नदेखेको पनि हुनसक्छ, नभेटेको पनि हुनसक्छ। जब सहयोग हस्तान्तरण गरिन्छ त्यसपछि मैले नदेखेको एउटा पाटो सहयोग लिने दाताहरूले, दिने होइन लिने दाताहरूले एउटा सानो 200-400 को चियापान अथवा दुई चारजना साथीहरूसँग बसेर हामीलाई यो यो ठाउँबाट यो यो व्यक्तिहरूले अथवा यो संस्थाले यो देशले हामीलाई यति सहयोग गरेकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भनेर एउटा मात्रै सानो पेपरमा अथवा एउटा अहिले मिडियाहरू थुप्रै छन्, फेसबुकमा, ट्विटरमा, थोरै मात्र एउटा पेपर मात्रै लेखेर भए पनि राखिदिनु भयो भने उहाँहरू साँच्चीकै खुसी हुनुहुने थियो। उहाँहरूले है हाम्रो पैसा ठाउँमा गएको छ भन्नुहुने थियो। र यो चिज मैले देखिराखेको छैन। र आगामी दिनहरूमा सहयोग लिने व्यक्तिहरूले यो सानो काम गरिदिनु भयो भने हाम्रो विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई थोरै राहत हुनेछ भन्ने मैले महसुस गरेको छु। र अर्को कुरा, केन्द्रीय समितिलाई सानो सुझाव छोड्दै तपाईँहरूबाट बिदा हुनेछु। केन्द्रीय समितिले आजको अधिवेशन सकिँदा नसकिँदै र अधिवेशनबाटै एउटा सहयोग कस्तो व्यक्तिलाई गर्ने, कसलाई गर्ने र कुन क्षेत्रको व्यक्ति, कस्तो व्यक्ति, कतिसम्मको केलाई कति सहयोग गर्ने भन्ने एउटा निर्धारित एरिया अथवा क्षेत्र तोकियो भने हामीलाई सजिलो हुने थियो। होइन भने हामीलाई प्रत्येक दिन जस्तो सहयोग माग्ने हातहरू आइराख्नेछन् र हामी प्रत्येक दिन जस्तो सहयोगहरू उठाइरहन सक्दैनौँ, किनभने हामीलाई पनि समस्या छ। खाडीको देशमा, अर्काको देशमा, अर्काको मुनि रहेर काम गरेर केही पैसा उठाएर अर्कोलाई सहयोग गर्न पाउँदाखेरि अत्यन्तै खुसी लाग्छ। उसको समस्यामा पीडा मलम लगाउँदाखेरि असाध्यै खुसी लाग्छ। तर जब सहयोगमा हात थाप्दाखेरि असाध्यै पीडाहरू पनि हुने गर्छन्। त्यसैले केन्द्रीय समितिले आजैको मितिदेखि कस्तो व्यक्ति र कस्तो प्रकारको समस्याहरूलाई सहयोग गर्ने भन्ने एउटा क्षेत्राधिकार पनि तोकोस् भन्ने जापान कमिटीको एउटा ठुलो आशा रहेको छ। लाग्छ मलाई अन्य देशको पनि यो अपेक्षा रहनेछ र यसलाई केन्द्रीय समितिले मध्यनजर गर्नेछ। र अन्त्यमा यति भन्दै सम्पूर्ण रोल्पाली दाजुभाइ दिदीबहिनीहरू र ड्यासमा आसीन अतिथिवर्गहरूलाई पनि मेरो सानो अनुरोध छ, तपाईँहरूले पनि काम गर्ने क्रममा सकेसम्म सजिलो ढङ्गबाट जनता माझमा गइदिनु होला, सजिलो ढङ्गबाट काम गरिदिनु होला र हामी जनता पनि सजिलो ढङ्गबाट प्रस्तुत रही रोल्पालाई एउटा साँच्चैकै राम्रो रोल्पा बनाउनुपर्छ भन्ने अवधारणासहित एक वर्ष पहिले गठन भएको यो रोल्पाली सेवा समाजलाई एउटा कुनै राजनीतिक दलको छाता सङ्गठन पनि होइन र रहने छैन। जुन दिन कुनै राजनीतिक दलले यसमा प्रवेश गर्नेछ त्यो दिन म जस्ता युवाहरूले हामी यो रोल्पाली सेवा समाजलाई छोड्नेछौँ र कहिले पनि हामी कुनै राजनीतिक दलको अन्डरमा रहने छैनौँ र हाम्रो लक्ष्य यो पनि छैन कि हामी भोलि गएर राजनीति गर्छौँ अथवा यो गर्छौँ त्यो गर्छौँ, हाम्रो कुनै पनि त्यो खालको सोचाइहरू छैन। हामी विशुद्ध रोल्पालाई एउटा रोल्पा बनाउनुपर्छ, सुन्दर रोल्पा, एउटा अर्कै देशको रोल्पा होइन, एउटा राम्रो रोल्पा बनाउनुपर्छ, एउटा सभ्य रोल्पा बनाउनुपर्छ, एउटा सुन्दर रोल्पा बनाउनुपर्छ। यो हाम्रो अभियान छ। तपाईँ सम्पूर्ण प्रतिनिधिज्यूहरू र यहाँ आसीन सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूले यो मेसेज लिएर पनि जानुहोला। हजुरहरूले पनि यो संस्थालाई आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट सहयोग गर्दै एउटा राम्रो रोल्पा बनाउने अभियानलाई साथ दिनुहोला। हामीसँग थुप्रै समयहरू छ, साँच्चीकै भन्ने हो भने हामीसँग जति पनि समयहरू छ, त्यो समयबाट थोरै समय मात्रै यो समाजलाई सहयोग गरिदिनु होला। सक्नुहुन्न आफ्नो ठाउँबाट सहयोग गर्नुहोला। काम गर्ने क्रममा र नयाँ कुरा सिक्ने क्रममा सिक्ने ठाउँमा जाँदाखेरि ननिदाइदिनु होला, नहाँसिदिनु होला, सही छ भने आत्मसात गरिदिनु होला, गलत छ भने त्यसलाई आलोचना गरेर सुध्रिने ठाउँ दिनु होला र सुधार्ने बाटो देखाइदिनु होला। र रोल्पालाई साँच्चीकै राम्रो रोल्पा बनाउने यो अभियानलाई तपाईँहरू सबैको साथ र सहयोग रहनेछ भन्दै विश्वभरिका रोल्पालीहरू गोलबन्द हौँ भन्ने एउटा मेरो व्यक्तिगत धारणा र हामी जापानवासी एउटा जापानमा रहेको बुद्धिजीवी वर्ग भन्छु म, जो सबैजना जति पनि हुनुहुन्छ धेरै जस्तो 90% अहिले पनि अध्ययन गरिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरूको यो अपेक्षा हो। त्यो अपेक्षा हामी चाँडै नै देश फर्किन चाहन्छौँ, आफ्नै देशमा, आफ्नै गाउँमा, आफ्नै पाखा पखेरामा रमाउन चाहन्छौँ, आफ्नै परिवारसँग रमाउन चाहन्छौँ। हामीलाई पनि सात समुद्र पार गरेर अर्काको देशमा श्रम गर्ने, पसिना बगाउने हामीलाई पनि रहर छैन। यो वातावरण बनोस्, यो वातावरण बनाउने हाम्रो यो अभियानमा तपाईँहरूको साथ र सहयोग रहनेछ भन्दै तपाईँहरूको बिचमा थोरै केही लामा शब्दहरू राखेँ, यसमा क्षमा प्रार्थी छु। केही अपशब्दहरू र कसैलाई नमिठा लाग्ने शब्दहरू बोलेको छु भने माफ गरिदिनु होला। केही घट लाग्ने र गर्नुपर्छ भन्ने शब्दहरू बोलेको छु भने आत्मसात गरिदिनु होला। र आगामी दिनहरूमा हामीलाई सुध्रिने र अझ अगाडि बढ्ने र रोल्पालाई रोल्पा बनाउने यस अभियानमा सबैले साथ दिनुहुनेछ भन्दै जापानको छोटो प्रतिवेदनसहित मेरा शब्दहरू यही टुङ्ग्याउँदै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद केवल प्रसाद ओलीज्यू। सचेत समाज सचेत राष्ट्रका सुन्दर म्यासेजहरू छोडिदिनु भएकोमा अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछ। यसै गरी हामी अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको प्रथम अधिवेशन रेडियो जलजला रेडियो मालाश्रीबाट प्रत्यक्ष प्रसारणमा छौँ। फेरि पनि हामी बहराइनको समिति सदस्य राज मगरज्यूलाई आफ्नो देशको प्रतिवेदन साथै छोटो मन्तव्य राखिदिनु हुन स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज अत्यन्तै वैधानिक रूपले गए तापनि नवगठित संस्था हो। एक वर्ष पुग्न अझै 3 महिना नै बाँकी छ। त्यसै कारणले सहयोगी हामीले केन्द्रीय समिति, केन्द्रीय कार्यालय रोल्पा विभागमा साथै सम्पर्क कार्यालय काठमाडौँमा खोल्ने अवधारणा लिएका छौँ। त्यसैले सहयोगी दाताहरूप्रति हामी एकदमै अपेक्षित छौँ। कृपया हाम्रो म्यासेजलाई आत्मसात गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सल्लाहकारज्यू, कार्यक्रम सल्लाहकार सञ्चालकज्यू। आजको यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि, विषयहरूका राजनीतिक पत्रकारज्यूहरू र यस अधिवेशनमा पालन हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म राज मगर बहराइनदेखि। र हामीले बहराइनमा हालैमा हामीले सुरु गरेको हौँ यो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज। हामीले बहराइनमा पनि केही गर्न सक्छौँ भनेर चाहिँ हामीले यो सुरु गरेका हौँ। र हाम्रो अहिले 6 महिना समथिङ एक वर्षसम्म हामीले अब केही योजना राखेको छैनौँ र अहिले केही गर्छौँ भन्ने जस्तो हामीले गरेको छैनौँ। यहाँ सरहरूलाई पनि थाहा हुनेछ, त्यही भन्न चाहन्छु। हस्, मेरो कुरालाई यही भन्न चाहन्छु। ल, धन्यवाद।